हाई हेलो नमस्ते। सो आज हामीहरू फेरि अब नयाँ लेक्चर स्टार्ट गर्ने गरे। सो यो लेक्चरमा हामीहरू कुन कुन कमान्डहरू स्टार्ट गर्ने त, कुन कुन कमान्डहरू जानिन्छ त, म्याच प्रपर्टिज। सो फर्स्टमा हामीहरू कुन क्लियर गर्ने त, म्याच। म्याचलाई नै हामीहरूले के भन्छौँ त, प्रिन्टर पनि भन्छौँ, प्रिन्टर। Then after हामीहरू त्यसपछि कुन कमान्ड हेर्नुपर्छ त, कुन कमान्ड, त्यसपछि हामीहरू चेन्ज प्रपर्टिज, त्यसपछि ह्याचिङ, जसलाई तिनीहरू त्यस्तै त्यस्तै प्रपर्टी धेरै छ होइन, त्यस्तै धेरै छ। सो त्यो कमान्डहरू अब स्टेप बाई स्टेप हेर्ने। सो फर्स्ट अफ अल हामीहरू कुन कमान्ड कभर गरौँ त, match properties. So match properties cover गर्नको लागि हजुरहरूले के हेर्नुपर्छ नि, सो म्याच प्रपर्टिज भन्ने बित्तिकै के हो, म्याच प्रपर्टिज मिन्स, म्याच प्रपर्टिज भनेको हेर्नु, यसको डेफिनेसन कस्तो हुन्छ नि म्याच प्रपर्टिजको। Match properties command is use to match the properties of object. कुनै पनि अब्जेक्ट छ त्यसलाई के गर्ने, म्याच गराइदिने अर्को जुन सोर्स छ त्योसँग होइन, त्यही त होइन, त्यसलाई म्याच गरिदिने। जसलाई के केमा गर्न सक्छ हामीहरूले, जसलाई हामीहरूलाई कुनै एउटा पहिलाको प्लान छ, सो त्यसमा हामीहरूले यदि कलर चेन्ज गर्नु छ भने then after हामीहरू लाइन टाइप, आफ्टर that हामीहरू line weight, so transparency also we can change it, hatching, hatch also, and then after that we can also change in text also extra. That's like there are so many things you can change. So let's start. ल हेर्नु है, अब म्याच प्रपर्टिजको सर्टकट के के थाहा छ तपाईँहरूलाई? सो म्याच प्रपर्टिजको सर्टकट के के हो, एमए हो। यहाँ एमए क्लिक गरेँ, त्यहाँ आयो, त्यहाँ म्याच प्रपर्टिज भन्यो। यसलाई हामीले प्रिन्टर पनि भन्छौँ। ल मलाई होइन हेर्नुहोस्, मलाई यो लाइनलाई छ नि वाइट वान, यो त वालको अफसेट हो नि त। मैले यदि अघि क्रिएट गरेको वाललाई क्रिएट गरेको थिएँ, सो त्यो वालको यो मैले के भयो, मैले बिर्सेँ होइन। यो बाहिरको जुन कमान्ड छ नि ग्रिनमा छ, यसलाई यो भित्रको चाहिँ व्हाइटमा छ, बट मलाई यो इनसाइडवाला छ नि, इनसाइड पोर्सन पार्टिसन भित्रको वाल छ नि, इनर पोर्सन, सो यो पनि मलाई केमा चाहियो, ग्रिनमा चाहियो। सो ग्रिनमा गर्नको लागि म के गर्छु त, पहिला सुरु पहिला के गर्ने, म्याच प्रपर्टिजमा जाने, एमए सर्टकट के भयो। त्यसपछि के भनेको छ, म्याच प्रपर्टीमा के भनेको छ, match property select the source subject भनेको सोर्स सब्जेक्ट कुन हो, यो हो भयो। अनि हाम्रो डेस्टिनेसन भनेको छ, अब then after केमा क्लिक गरेर चाहिँ डेस्टिनेसनमा भनेको छ। सो यसमा क्लिक गर्ने बित्तिकै नि तपाईँहरूको मजाले चेन्ज भइहाल्छ, हेर्नु चेन्ज भयो भने easily you can change it होइन। म्याच प्रपर्टिजको हेल्प यिनीहरूको बेला हो क्या, तपाईँहरूलाई यदि कुनै बेला टेक्स्टलाई मिट गराउनु छ होइन, टेक्स्ट यहाँ टेक्स्टको साइजको डिफ्रेन्स छ, सो त्यो बेला चेन्ज गरेर मजाले गर्न सक्नुहुन्छ। यदि फर्निचर यिनीहरू सो मेनी रिक्वायरमेन्ट हुन्छ, बिस्तारै बिस्तारै तपाईँहरू प्लानहरू बनाउनुहुन्छ, त्यो बेला तपाईँहरूको रिक्वायरमेन्ट कुनै बेला तपाईँहरूले के हेर्नुहुन्छ, कुनै बेला यहाँ लेयर हुन्छ नि, यो लेयरलाई तपाईँहरूले कुनै बेला फर्गेट भयो, बिर्सिनुभयो वालमा दिनलाई, सो त्यो बेला तपाईँहरू मजाले म्याच the प्रपर्टिजको हेल्पले इजिली तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ। ल मलाई अब होइन यो छ नि यो प्लान, यसलाई मलाई अब चेन्ज गर्नु छ कि यसलाई मलाई अब अरू कलरमा बनाउनु छ भने, सो यो अरू कलरमा चेन्ज गर्नु छ भने हामीले के गर्न सकिन्छ, कुन कमान्डको युजले चेन्ज गर्न सकिन्छ, यसले नि म्याच the प्रपर्टिजले पनि गर्न सकिन्छ, बट डिफ्रेन्ट पनि छ एउटा। त्यो डिफ्रेन्टको लागि के छ र यसको चेन्ज प्रपर्टिज छ, सिएच क्लिक गरेँ मैले होइन, यहाँ भयो नि त, यो चेन्ज गर्नु छ सिएच, चेन्जमा गएँ, चेन्जमा गएर म के गर्न सक्छु, मजाले यहाँ आएर मलाई चेन्ज गर्नु छ, म चेन्ज गर्न सक्छु। मलाई कलर चेन्ज गर्नु छ, मलाई कुनमा साइनमा चाहियो, ल साइनमा क्लिक गरिदिएँ। अनि अब त्यसपछि मलाई लाइन टाइप मलाई केमा ड्यासमा राख्नु छ भने म ड्यासलाई क्लिक गरिदिन्छु होइन, ड्यासमा क्लिक भयो। यदि लाइन टाइपको स्केल, यसको स्केल छ नि, स्केल मलाई डिफ्रेन्ट गर्नु छ भने म स्केलमा नि क्लिक गर्नु, स्केलमा गएर यदि ल 4 गर्नु छ भने म 4 पनि गरिदिन्छु, भयो नि। हेर्नु स्केल बढ्यो यसको। ल अहिलेको लागि 1 राखौँ, 1 कम्फर्टेबल छैन, राम्रो देखिरहेको छ हामीलाई। लाइनको टाइप पनि तपाईँहरू चेन्ज गर्नु सक्नुहुन्छ। ल चेन्ज प्रपर्टिजको थाहा भइहाल्यो। चेन्ज प्रपर्टिज भनेको यो जसलाई यो म्याच the property जस्तै हो, बट सिङ्गल कुनै बेला तपाईँहरूलाई चेन्ज गर्नु छ भने सो यो युज पनि गर्दा हुन्छ। Either you can use match properties also होइन। ल त्यसपछि अब हेर्नु है, मलाई होइन एट the same टाइममा मलाई यो टोटल प्लान छ नि सबको मलाई के स्केल चेन्ज गर्नु छ भनेपछि म अब एउटा यो अहिले हामीले के गर्दा अहिले चेन्ज प्रपर्टिजको हेल्पले एउटा एउटा गरेको थिएँ। यदि हामीले पुरै होल प्लानलाई चेन्ज गर्नु छ भने नि एकैचोटि हामीले गर्न सकिन्छ कि एलटिएस कमान्डले। के गर्नुहुन्छ, एलटिएस, यसको फुल फर्म के हुन्छ, लाइन टाइप स्केल। के भन्छ एलटिएसको यहाँ क्लिक गरेँ मैले होइन। ल मलाई अब यो कतिमा 1मा थियो, मलाई अब कतिमा बनाउनु छ यसलाई म 2मा 3मा बनाउँछु भने चाहिँ यहाँ है चेन्ज भयो नि, त्यहाँ भयो नि चेन्ज होइन, ल चेन्ज भयो त्यहाँ। यहाँ हेर्नु है, यदि मैले होइन अघि नै त्यो चेन्ज the प्रोपर्टिजमा गएर यसलाई मैले चेन्ज गरिदिएँ भए नि यो अहिले वर्क गरिदिन्थेँ कि। हेर्नु है यो भयो। यदि मैले यसको स्केल मैले कति यहाँ मैले यदि 10 राखिदिएँ भने नि it will not work, अब वर्क गर्दैन होला। मैले यदि अहिले यत्रो छ नि यहाँ यस्तो देखेर छ नि, भयो नि यस्तो देखाएँ नि। अब मैले अब यही प्रोपर्टिजलाई मैले अब एलटिएसको कमान्डमा चेन्ज गर्न खोजेँ भने नि यो पर्फेक्टली यसले वर्क गर्न सक्दैन कि। यसलाई म कति 6 राख्यो भने नि हेर्नु है, गरेँ त गरेन नि, बिग्रिन्छ कि यो यिनीहरू बिग्रिहाल्छ। सो त्यसको लागि मैले यसलाई के गर्छु, चेन्जमा गएर केमा राख्ने, यदि मलाई एट the same टाइममा सबै कुरो चाहिएको छ भने मैले इजिली यसरी गर्न सक्छु भयो नि त। अब हेर्नु है, अब एलटिएस एगेन एकचोटि चेक गरौँ न, अब वर्क गर्छ कि मजाले हेर्नु है। 5मा राख्छु नि यिनीहरूलाई, फेरि चेन्ज भयो एट the same time होइन। यो कुरोहरू नै बुझ्नुभयो। के के हेरेको हामीले, म्याच प्रपर्टिज हेऱ्यौँ, त्यसपछि चेन्ज प्रपर्टिज हेऱ्यौँ, त्यसपछि के हेर्नुभयो, लाइन टाइप स्केल। यिनीहरू सब एउटै कमान्ड हो, वर्क एउटै गर्छ नि तिनटै कमान्डहरू त्यस्तै सिमिलर वर्क गर्छ। सो अब ह्याचिङ भनेर तपाईँहरूलाई थाहा होला नि कस्तो कि यो ह्याचिङ कमान्डको युज हामीहरूले केमा गर्छ नि, जसलाई hatching command is use to show the केमा प्याटर्न, के को त मेटेरियलहरू हुन्छ नि, जसलाई कङ्क्रिट भयो, स्यान्ड भयो, ब्रिक वर्क भयो। सो तिनीहरूलाई हामीहरूले कसरी राख्ने त प्याटर्न भयो, त्यो प्याटर्नहरू त अब सो गर्नु पऱ्यो नि त यो प्लानमा। यदि हामीले कुनै ठाउँमा के युज गरेको छ अरे, कुनै ठाउँमा ब्रिक युज गरेको छ, कुनै ठाउँमा कङ्क्रिट युज गरेको छ, कुनै ठाउँमा हामीहरूले मोटर युज गरेको छ। सो अब हामीहरूलाई अब sand, there so many things होइन। अब तिनीहरूलाई हामीलाई जान्नको लागि त अब के प्याटर्नहरू हुन्छ, तिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू छ, तिनीहरूलाई सो गर्नको लागि हामीले यो ह्याचिङ कमान्ड युज गर्छौँ। सो ह्याचिङ कमान्डको सर्टकट के के हुन्छ नि, ह्याचिङ कमान्डको सर्टकट के यहाँ छ, यहाँ नै यहाँ चाहिँ मैले क्लिक गरेँ भयो। ह्याच क्लिक गर्ने बित्तिकै यहाँको यहाँ हेर्नु त रिबन प्यानलमा टोटल्ली चेन्ज भयो नि त, यहाँ प्याटर्नै डिफ्रेन्ट होइन, सबै सो गर्न थाल्यो। यो हेर्नु है, तपाईँहरूले यहाँबाटै चेन्ज गर्नु सक्नुहुन्छ होइन। यो पुरै यिनीहरू नि यिनीहरू अब यहाँ क्लिक गर्ने बित्तिकै यहाँ पुरै इजिली हामीले राख्न सक्छ क्या यहीँ होइन। म यहाँ गएर गरेँ यसरी जेमा नि गर्नु, बट अहिलेको लागि तपाईँहरू कुनमा फोकस गर्नु, सेटिङमा गएर अब हेर्नु है, यिनीहरू भयो, यिनीहरू रहँदिनँ ल, यिनीहरू करेन्ट कलर व्हाइटमै रहँदिनु यसलाई। अनि स्विचमा आएर तपाईँहरू अहिले मलाई यसको लागि चाहिएको छैन, यसको यो प्याटर्न चाहिएको छ भने यो प्याटर्नको के हुन्छ नि सर्टकट, यो प्याटर्नको हुन्छ नि ल इँटा वर्क के चाहिएको छ मलाई, इँटा चाहिएको छ होइन। इँटाको अब के हुन्छ नि एएनएसआई यहाँ खोज्ने क्या अब यसरी आयो भेट्नुहुन्छ तपाईँहरू, यहाँ एएनएसआई छ नि त यहाँ। अब यो इँटाको ब्रिक वर्कको प्याटर्न यो हुन्छ क्या, ANSI32, यो क्लिक गर्ने ओके प्याटर्न आयो नि त। अब यो ब्रिक वर्कको होइन, ब्रिक वर्क 0 डिग्रीमा 90 डिग्रीमा राख्यो भने ठिक्क हुन्छ, 90 डिग्रीमा राख्दा नि हुन्छ ब्रिक वर्कलाई, त्यस्तो गर्दा नि हुन्छ। अब तपाईँहरूलाई म स्केलको बारेमा एकछिन भन्छु, स्केल पहिला इम्पोर्ट गरौँ, त्यसपछि स्केलको बारेमा थाहा हुन्छ। अहिलेको लागि तपाईँहरू जानु भनेकै यो मात्रै प्याटर्नमा जाने पुग्छ, एकछिन भन्छु त्यसको बारेमा। सो यो दुइटा यो भयो, यो भयो होइन। अनि त्यसपछि यहाँ आउने पिक पोइन्टमा, एट the pick पोइन्टमा जाने। अब कुन मलाई गर्नु छ, यहाँ मलाई यो कभर थियो नि त, सो यो कभरको लागि म के गर्छु त यसलाई क्लिक गर्छु, भयो होइन। अब मलाई अहिले राम्रो देखिरहेको छ नि त, मेरो स्केलको पोर्सन राम्रो देखिएन होइन। सो म के गर्छु, एगेन म सेटिङमा जान्छु। अब सेटिङमा म के गर्छु, hit and trial method use गर्छु। सो अब यसमा गएर तपाईँहरूले यो सुरुमा जहिले पनि चेक गर्नु होला है, whenever you are going to start तिमीलाई जहिले पनि के गर्नु, एकचोटि चेक गर्नु होला।
यहाँ स्केल हुन्छ नि, जुन स्केललाई 1मा राख्नु, 1मा राखिदियो भने तपाईँहरू इजिली तपाईँहरूले तल कुनै बेला तपाईँहरूलाई यो स्केललाई इन्क्रिज गर्नुपर्छ, कुनै बेला डिक्रिज गर्नुपर्छ होइन स्केललाई। सो अहिले एकछिनको लागि म ट्राई गर्छु यो हिट एन्ड ट्रायल जस्तो मेथड हो कि। अहिलेको लागि म एकछिन कति राख्छु, म 10 राखेर ट्राई गर्छु, ओके होइन, 10 राख्छु, 20 राख्छु, ल 20 राख्दा पर्फेक्ट भयो होइन। सो 20 राख्दा पर्फेक्ट भयो यो होइन। सो त होइन हेर्नुभयो नि त प्याटर्न चेन्ज भयो होइन, स्केलहरू चेन्ज भयो। सो यो स्केल चेन्ज कसरी गर्ने त यहाँ हेर्नु नि, हिट एन्ड ट्रायल मेथड चाहिँ याद राख्नु होला होइन। अब तपाईँहरू स्टार्ट गर्ने बित्तिकै तपाईँहरू सबभन्दा अगाडि 1मा राख्ने। अब यो प्याटर्नमा जाने, अब प्याटर्न मेरो कस्तो मलाई जे रिक्वायरमेन्ट छ त्यो भइरहेको छ कि छैन यहाँ, यदि भएन भने तपाईँहरू यसलाई चेन्ज गर्नु होला होइन। सो यो होइन, यसलाई यो स्टार्टिङमा जाने जिरोमा आउँछ, जिरोमा राख्यो भने त्यस्तो गर्ने यस्तो हुन्छ यिनीहरू प्याटर्नहरू, जिरोमा राख्दा नि भयो। ल अब यसपछि यो कमान्ड छोडौँ, फेरि अब ह्याचिङमा आऊ, ह्याचिङमा आएँ म। अब मलाई के गर्नु छ, मलाई अब कङ्क्रिट, तपाईँहरूले कङ्क्रिटको बारेमा सुन्नुभयो होला नि त होइन। यसमा आएर यदि मलाई कङ्क्रिटको वर्क चाहिएको छ भने होइन, यो एएनएसआईहरू भनेको यिनीहरू युज गर्ने भनेको उयसको लागि हो, ब्रिक वर्कको लागि। बट अब ब्रिक वर्क त वालको लागि मात्रै हुन्छ नि त, जस्तो अब त्यो सिलिङ यिनीहरू, फल सिलिङ यिनीहरू फ्लोरिङ, सो यिनीहरूको लागि के त अब लिन्टल, यिनीहरूको लागि त हामीले कङ्क्रिट युज गर्छौँ नि त। सो कङ्क्रिटको लागि तपाईँहरूले यो प्याटर्न युज गर्नुपर्छ होइन। तिन चारवटा प्याटर्नहरू याद गरेर राख्नु होला। Concrete ARCONC concrete, then after यो तपाईँहरूलाई यो एआर स्यान्ड, आफ्टर that तपाईँहरू कहाँ छ, तपाईँहरूलाई के गर्नुपर्छ हेर्नु है, तपाईँहरूलाई स्टिलको लागि हुन्छ यो रिबार बारहरूको जहाँ क्रस सेक्सन तपाईँहरूलाई पछि गएर यो सो गर्नुपर्छ होइन, त्यो बेला सो गर्नु छ भने तपाईँहरूले यो रिबारको लागि यो स्टिल सो गरिदिनुहोस्। यो प्लास्टिक यहाँ छ, अनि त्यसपछि यहाँ स्यान्ड, यहाँ ग्राभल छ, यो तपाईँहरू प्लिन्थ लेभलमा सो गर्नुहुन्छ कि प्लिन्थ लेभलको तल जब बनाउनुहुन्छ नि त्यो बेला हुन्छ। यो अर्थ यिनीहरू यहाँ, त्यसपछि है कहाँ गयो sand, where is this sand one, sand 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 sand, यहाँ स्यान्ड हुन्छ कि तपाईँहरू स्यान्ड पनि सो गर्नु सक्नुहुन्छ होइन। ए यहाँ स्यान्ड भनिँदो रहेछ है। ल यिनीहरू भइहाल्यो, यो म्याचिङ कमान्डहरू बुझ्नु भयो होइन। यो भित्र ल एउटा म तपाईँहरूलाई एउटा क्रिएट गर्छु एउटा होइन, रेक्टेङ्गल एउटा क्रिएट गरौँ नि त, एउटा रेक्टेङ्गल क्रिएट गर्छु। ल मलाई यो चेन्ज गर्नु छ कि हेर्नु के भइरहेछ यहाँबाट, यो ड्यास भएको छ नि त, यसलाई बाई लेयरमा राख्यौँ नि त, बाई लेयरमै छ नि त रेक्टेङ्गल। अब जाने रेक्टेङ्गल कमान्ड अब युज गर्ने, सो रेक्टेङ्गल क्रिएट गरौँ। रेक्टेङ्गल क्रिएट गर्ने होइन, रेक्टेङ्गल क्रिएट गरेपछि तपाईँहरूलाई अब मलाई अब के हाल्नु छ यसमा, कङ्क्रिट सो गर्नु छ होइन। ल कङ्क्रिटको लागि तपाईँहरूले के हेर्नुपर्छ नि हेर्नु है, ह्याचिङमा जाने, तपाईँहरू मैले यहाँ सेटिङबाट त अलरेडी भनिदिएँ होइन, अनि सेटिङमा जानु मन छैन भने तपाईँहरू यहाँबाट गएर नि मजाले राख्न सक्नुहुन्छ। के गर्नुहुन्छ ल यहाँ जाने एआरसी कङ्क्रिटमा जाने, मजाले अब हेर्नुभयो त मजाले सो गरेँ नि त, किन सो गरेँ स्केलले गर्दा, किनकि स्केललाई मैले तपाईँहरूलाई के भनेको थिएँ स्टार्टिङमै, जहिले नि सुरुमा 1मा राख्नु है भनेको थिएँ नि। अब हेर्नु त अझै मलाई यो जहिले नि 1मा राखेँ होइन, 1मा राख्छ अझै मलाई राम्रो देख्यो। ल म कमसेकम यसलाई इन्क्रिज गर्छु, अब 4मा राख्छु, एकचोटि ट्राई गर्छु। 4मा राख्दा ल अलिकति होइन, 4मा नै हल्का धेरै भइहाल्यो होइन। सो अब 2मा राखेर 2मा राखिदिएँ, त्यसपछि इन्टर। सो अब 2मा राखेर बल्ल पर्फेक्ट भयो नि त होइन त। तपाईँहरूले यसलाई कलर पनि चेन्ज गर्न सक्नुहुन्छ कि यहाँ बाई लेयरमा गएर यहाँ गएर मजाले हेर्नुभयो त चेन्ज पनि गर्न सक्नुहुन्छ यसमा गएर चेन्ज। अनि तपाईँहरूलाई यहाँ नगर्नु, यहाँ गरिनुहुन्छ नगर्नुहुन्छ होइन, तपाईँहरू चेन्ज गर्नु होला। तपाईँहरूले यदि त्यो लेयर कमान्ड हुन्छ नि, यहाँ लेयरमा सुरुमा तपाईँहरूले यदि क्रिएट गरेर ह्याचिङ कङ्क्रिट भनेर त्यो बेला एउटा बनाएर लेयर वाल डोर तिनीहरू बनाउँछ नि, त्यो बेला बनाएर राखिदियो भने इजिली हुन्छ। इजिली तपाईँहरू के गर्ने पिक गर्ने हाल्ने, सो त्यो बेला इजिली तपाईँ राख्न सक्नुहुन्छ होइन। ह्याचिङ कमान्डको यो युज हो, ह्याचिङ बुझ्नुभयो होइन। यिनीहरू भइहाल्यो ह्याचिङ कमान्डहरू यहाँ त्यही एङ्गल भनेको ब्रिकमा मात्रै युज गर्नु, अरू अरूमा युज खास युज गर्नु पर्दैन। स्केल पनि, स्केल चाहिँ सबमा फर्स्टमा तपाईँहरूले वानमै राख्नु है, रिमेम्बर सधैँ याद राख्नु, अरू केही याद नराख्नु, यसमा चाहिँ त्यो याद राख्नु होइन। त्यही ल एउटा म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो ह्याचिङ कमान्ड छ नि, कस्तो हुन्छ हेर्नु है। ह्याचिङ कमान्ड कहाँ वर्क गर्छ नि हेर्नु है। ह्याचिङ कमान्ड यदि मैले एउटा बनाएँ प्लान होइन, एउटा रेक्टेङ्गल जस्तै बनाएँ, यो पहिला स्टेट दिउँ, अर्थ मोडल गरौँ, यो भयो। बट यसको नि एउटा अफसेट दिउँ त्यसको लागि अफसेट है, एउटा यसको अफसेट कति दिउँ त म 200 दिएँ है। सो 200 आयो। ल अब म ह्याचिङ यसमा ट्राई गरेँ भने ह्याचिङ हुँदैन। ह्याचिङ कमान्ड दिएँ, ह्याचिङ दिएँ होइन। अनि अब म के गर्छु, अब ह्याचिङ यहाँ गएर ट्राई गर्छु, हुन्न क्या, भइरहेको छैन नि त। Can not be determine भनेको छ होइन, the close boundary can not be determine भनेको छ, हुन्न यसमा त अब। सो यसको लागि के अरे ह्याचिङ यसको लागि होइन, यस्तोमा अब भएन। सो अब इरर आयो होइन, मैले धेरैचोटि यसलाई क्लिक गरेँ नि त यिनीहरू। सो यस्तो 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 आउने बित्तिकै के भन्छ यसलाई, यो इरर हुन्छ कि, यो इरर धेरैचोटि मैले इरर दिएँ नि त, यिनीहरूलाई इरर जस्तो दिएँ। सो अब इरर आएपछि कसरी यसलाई सल्भ गर्ने? इररलाई सल्भ गर्नलाई तपाईँहरूले के गर्नुपर्छ नि जहिले नि यहाँ हेर्नु है। अब अहिले मैले तपाईँलाई यो स्केप कमान्ड युज गर्दा नि गइरहेको छैन इरर। सो इररको लागि इरर सल्भ गर्नलाई तपाईँहरूले के गर्नुपर्छ नि, रिजेनेरेट कमान्ड युज गर्नुपर्छ। रिजेन भन्ने कमान्ड हुन्छ, रिजेन। यसमा के गर्नु, इन्टर हान्नु है। इन्टर हान्ने बित्तिकै यसले ब्याक एक स्टेप ब्याक गरिदिन्छ नि जहिले नि, प्रब्लम सल्भ भयो नि त, रिजेनेरेटिङ the model भयो होइन। त्यो मोडललाई के गर्यो, रिजेनेरेट गरिदियो, त्यो प्रब्लमलाई इररलाई के गर्यो, सल्भ गरिदियो होइन। ल यदि यो बोथ साइडबाट होइन लाइन छैन अरे स्पेस, ल यदि त्यो बेला चाहिँ के गर्ने त अब त्यो बेला के गर्नुपर्छ नि, यहाँ आउने होइन, यहाँ आएर लाइन क्रिएट गरिदिने एउटा एकछिनको लागि, जबसम्म हामीलाई काम छ त्यो बेलासम्म लाइन क्रिएट गरेँ मैले होइन। ल अब मैले इजिली हेचिङ कमान्डलाई यहाँ हेच गर्न सक्छु कि, यहाँ आएँ नि हेचिङ भएन, भयो त। सो अब वान राखौँ राम्रो देखिन्छ, ल भयो नि, यस्तो राखेँ। ल मेरो काम यसको भइसक्यो होइन। सो म यसलाई के गर्ने नि, अब यसलाई म के गर्ने, अब यसलाई म रिमुभ गरिदिने। यसलाई म यो दुइटा लाइन जुन तानेको थिएँ नि धेरै, यसलाई चाहिँ के गर्ने, अब रिमुभ गरिदिन्छु। ल रिमुभ भयो नि त यो होइन। यसलाई मैले के गरेँ, यिनीहरूलाई इजिली मैले रिमुभ गरिदिएँ होइन। ल यिनीहरूलाई यो पनि रिमुभ भयो। अब यो दुइटा छ नि, यो तपाईँहरूलाई थाहा छ यो explode command, join command, join, यो कमान्डहरू पनि हेरिहाल्नु त आज। यो कमान्डहरूलाई के गर्नुपर्छ नि हजुरहरूले, हेर्नु है, हजुरहरू जहिले नै के गर्नुपर्छ नि, यो के छ नि तपाईँहरूको एकछिनलाई हामी गरौँ। यो लाइनहरू पुरै के छ, जोइन्ट छ होइन। सो मलाई यो जोइन भएको लाइनहरूलाई मलाई के गर्नु छ नि, यो मलाई यो लाइनलाई एक्लै, यो लाइनलाई, यो लाइनलाई एक्लै, यो लाइनलाई एक्लै, यो लाइनलाई एक्लै होइन पार्नु छ कि, सिङ्गल सिङ्गल लाइन पार्नु छ। सो अब मलाई के गर्नुपर्छ नि हेर्नु है, मलाई एक्सप्लोड कमान्डको युज गर्नुपर्छ। एक्सप्लोड कमान्ड के भन्छ, it is use to के गर्छ अरे, डिस्कनेक्ट फ्रम जोइन्ट। जुन जोइन्ट हुन्छ नि त्यो जोइन्टबाट के गर्छ अरे, डिस्कनेक्ट गर्ने काम गर्छ। सो अब के गर्ने, यसको सर्टकट के के हुन्छ त, एक्स गरे नै भयो होइन, एक्सप्लोड भयो। ओके भनेछ मलाई सिलेक्ट the object भनेछ, भयो नि त, के गर्ने सिलेक्ट भयो। त्यसपछि म के गर्छु, इन्टर हालिदिन्छु, भयो नि त। हेर्नुभयो सिङ्गल सिङ्गल भयो नि तिनीहरू होइन, यो वर्क एज सिङ्गल गरिरहेको छ होइन। ल यसलाई नै भन्छ कि एक्सप्लोड कमान्ड भन्छ। के अरे यसले जोइन्टलाई के गर्यो, अनजोइन्ट गरिदियो, जुन लाइन जोइन्ट थियो तिनीहरूलाई अनजोइन्ट गरिदिए गऱ्यो। अब सेम एउटा अझै कमान्ड छ, कुन छ नि, जोइन्ट कमान्ड छ, जुन हामीले भर्खरै त्यसलाई हामीले के हेरेको अनजोइन्ट बनायो नि, त्यसलाई नि अब हामी इजिली हामीहरूले जोइन गर्न सक्छौँ क्या। जोइन गर्न जे कमान्डले जी जी के Join select source object के गर्छ यसले पोलिलाइन जस्तो वर्क गरिदिन्छ कि। हेर्नु यसले यो जुन लाइनहरू हुन्छ है, यसले पोलिलाइन के भनेको छ, 2 total, 3 total, 4 total, 5 total। ल अब के गर्छु म इन्टर हान्थेँ, हेर्नुभयो के यहाँ सो गर्दा 5 objectives convert to 1 polyline बन्यो नि त। जुन एउटा लाइनसम्म लाइन थियो त्यसलाई मैले के गरेँ त, त्यसलाई मैले के कस्तो पार्थेँ, त्यसलाई कन्भर्ट गरिदिएँ कस्तो पोलिलाइनमा कन्भर्ट गरिदिएँ होइन। त्यसलाई मैले के पोलिलाइनमा कन्भर्ट भएको थियो त होइन। ल आजको लागि यति नै। Okay bye. Tomorrow हामीहरू फेरि अब नयाँ नयाँ कमान्ड हेर्नुहोस्। अब दुई तिनवटा लेक्सनमा कमान्डहरू सकिन्छ, त्यहाँदेखि आफ्टर हामीहरू प्लानतिर, प्लान एलिभेसन सेक्सनहरूतिर लाग्नुपर्छ। ल bye, take care, bye.